तर म आजको दिनमा एमालेको आन्तरिक राजनीतिमा पस्न चाहन्न। म आन्तरिक राजनीतिमा पस्न चाहन्न, पार्टीको द्वन्द्वभित्र म पस्न चाहन्न। कुनै पनि पार्टी सङ्लो छैन, हरेक पार्टीमा, सबै पार्टीमा विवाद छ। म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद छ भन्छु। आज यो कुरा रवि लामिछानेलाई स्वीकार्य नहुन सक्छ। म रविजीको पनि पछिल्लो समय उहाँले चालेका कदमको म साथ दिएको मान्छे हुँ। सबभन्दा ठुलो पार्टी बनेर आयो राष्ट्रिय स्वतन्त्र पार्टी, सरकारको नेतृत्व गरेको छ। तर म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद छ, काङ्ग्रेसभित्र पनि विवाद छ, एमालेभित्र छ, नेपाली कम्युनिस्ट पार्टीभित्र छ, राप्रपाभित्र छ। अब हर्क साम्पाङको श्रम संस्कृत पार्टीभित्रको विवाद चाहिँ बाहिर आएको छैन, तर त्यहाँ पनि विवाद छ। कुनै पनि पोलिटिकल पार्टी विवाद रहित छैन आजको दिनमा, समस्या त्यहाँनिर छ। त्यसैले पत्रकार साथीहरू, अब यो सरकार लिएर प्रतिपक्षले गर्नुपर्ने कामको बारेमा कुरा गरेर म आफ्नो कुरा टुङ्ग्याउँछु। देशमा अहिले धेरै समस्याहरू छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि सबै समस्या समाधान हुन्छ, जनताले रोजगारी पाउँछन्, विकास हुन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ, सुशासन जताततै देख्न पाइन्छ भनेर हामीले भनेका थियौँ। सबैले परिकल्पना गरेका थिए, वाह वाह राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक राजनीतिक शक्ति जसले देशको नेतृत्व गर्यो। अब पुराना दलका नेताहरू जस्तो उनीहरूले गल्ती गर्दैनन् भन्ने सबैको मनमा थियो, भोटरहरूको मनमा पनि थियो। जसले मतदान गरे 50 लाखभन्दा बढी जनताले मतदान गरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाए, दुई तिहाई मतको सरकारको नेतृत्व गर्ने अवसर दिए। ती जनतालाई म अभिनन्दन गर्न चाहन्छु। आज पनि जनता जनार्दन भनेको शक्तिशाली नै हुन्छ, जनताले चाह्यो भने परिवर्तन अवश्यभावी छ। जनता शक्तिशाली छ। हाम्रो देशमा 240 वर्षको राज संस्था पनि जनताले फालेको हो, राणा शासन पनि जनताले फालेको हो, पञ्चायती व्यवस्था पनि जनताले फालेको हो, र जेनजी आन्दोलन पनि जनताले गरेको, युवाले गरेको, दुई दलको शक्तिशाली सरकारलाई पनि जनताले फालेको। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारलाई जनताले के गर्छ? राजनीति स्थायित्व आजको एजेन्डा हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट ल्याउनु भयो, मैले जेठ 15 गते नै प्रतिक्रिया दिएको छु, हेर्नुहोस् तपाईँ गएर। मैले भनेको थिएँ शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउने अर्थमन्त्रीलाई जनताले मान्दैनन् भनेको थिएँ मैले। हेर्नुहोस्, त्यतिखेर दलका नेताहरूले बोल्न सकेनन्, दलको नेताहरूले बोल्न सकेनन्। मैले भनेको छु, म स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता, स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ताको नाताले नागरिक आन्दोलनलाई बलियो बनाउनुपर्छ भनेर मैले नेतृत्व लिइरहँदा मैले भनेको थिएँ, स्पष्ट रूपमा भनेको थिएँ, अर्थमन्त्रीज्यू तपाईँले गल्ती गर्नुभयो, स्वास्थ्य र शिक्षामा ट्याक्स लगाएर पुराना दलका शीर्ष नेताहरूले त गर्न सकेनन्, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न सकेनन्, तपाईँले स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भनेर मैले भनेको थिएँ, उल्टो ट्याक्स लगाइदिनु भयो, व्यापक विरोध भयो, बाध्य भएर सरकार ब्याक भयो। बालेन शाहले सोसियल मिडियामा लेख्नुभयो, फेसबुकमा लेख्नुभयो, अब खारेज गर्नुभयो स्वास्थ्य र शिक्षामा लगाएको ट्याक्स। अब म भन्छु बिजुलीमा 5% को भ्याट लगाउनु भएको छ, त्यो पनि खारेज गर्नुहोस् अर्थमन्त्रीज्यू। अब स्वतन्त्र नागरिक अभियान सडकमा आइसकेको छ, हामी भदौ 23 गते सडकमा आउँदैछौँ। हामी सकारात्मक सोच राखेर आउँछौँ। फेरि सरकारलाई बलियो बनाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई जनताप्रति छ नि जवाफदेही र इमान्दारिता साथ काम गर भनेर हामी खबरदारी गर्दैछौँ। हामी सरकार ढाल्न होइन, सरकार परिवर्तन गर्न होइन, हामी यो सरकारलाई जवाफदेही बन है, जनताप्रति जवाफदेही बन भनेर हामी आउँदैछौँ, सडकमा आउँदैछौँ र बिजुलीमा लगाएको 5% भ्याट खारेज गराएर छाड्छौँ हामी। ढुक्क हुनुहोस्। जनतालाई म भन्न चाहन्छु, जनताले निःशुल्क बिजुली बाल्न पाउनुपर्छ भन्ने नारा लिएर जानुपर्छ हाम्रो देशमा। अब जनसङ्ख्याको दोस्रो धनी देश नेपाल, नेपालले उत्पादन गरेको बिजुली त नेपाली जनताले निःशुल्क बाल्न पाउनु पर्यो नि। अनि जनताले बालिसकेपछि भारतलाई बेचौँ, बङ्गलादेशलाई बेचौँ, अनि नेपाललाई सम्पन्न बनाऊ। त्यसैले स्वास्थ्य र शिक्षा त निःशुल्क हुनैपर्छ। त्यसै गरी मैले अर्थमन्त्रीलाई भनेको छु, तपाईँ जमिनलाई हेर्नुहोस् है, जमिनलाई हेर्नुहोस् भनेको छु मैले। हाम्रो देशको जमिन, भुइँ मान्छेको कुरा सुन्नुहोस् अर्थमन्त्रीज्यू, गरिब निमुखा असहाय जनताको कुरा सुन्नुहोस्।
सुकुम्बासीको कुरा सुन्नुहोस्, भूमिहीनहरूको कुरा सुन्नुहोस्, सहकारी पीडितको कुरा सुन्नुहोस्, लघुवित्त पीडितको कुरा सुन्नुहोस्, मिटर ब्याज पीडितको कुरा सुन्नुहोस्। अर्थमन्त्री, ती गरिब निमुखा जनता एक रुपियाँ गोजीमा छैन, आर्थिक रूपमा विपन्न वर्गलाई साथ दिनुहोस्। खोइ त अर्थमन्त्री तपाईँको एजेन्डा? मेरो प्रश्न छ। म धेरै कुरा गर्न चाहन्न, तपाईँ जस्तो विद्वान अर्थमन्त्री देशले पाएको छ, बौद्धिक इन्टरनेसनल लेभलमै एउटा हैसियत बनाएको व्यक्ति, अक्सफोर्डमा पढेको व्यक्ति देशको अर्थमन्त्री भयो। तर ग्रामीण मुख्य अर्थतन्त्र छ देशमा। कृषि क्रान्तिको लागि तपाईँले बजेट ल्याउनु भयो, पर्यटन क्रान्तिको लागि बजेट ल्याउनु भयो, खोइ कृषि क्रान्ति देशमा, खोइ किसानले मल पाएको, खोइ बिउ पाएको? त्यसैले मैले भनेको छु यो सरकारको दायित्व र जिम्मेवारीको कुरा गर्दाखेरि। अब अर्को कुरा जाँदा जाँदै मैले अघि पनि भनेँ तपाईँहरूलाई, यो देशको परिवर्तनमा विकासमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। रोजगारी सिर्जना गर्न लगानीको वातावरण बनाउनुपर्छ। लगानीको वातावरण अहिलेसम्म हाम्रो देशमा बनेन, वर्तमान सरकारको नेतृत्वमा पनि लगानीको वातावरण बनेन। यो सरकारलाई पनि अन्तर्राष्ट्रिय समुदायले कसरी बसिरहेको छ, कसरी हेरिरहेको छ तपाईँलाई थाहा छ? पर्ख र हेरको नीति छ, पर्ख र हेर। भारत, चीन, अमेरिकाले साथ दिएको छ फेरि बालेन शाहलाई, तर चीन र भारतले, अन्तर्राष्ट्रिय समुदायले, युरोपियन युनियनले यो सरकारलाई जसरी समर्थन गर्नुपर्थ्यो त्यसरी समर्थन गरेका छैन है। मैले पाएको सूचना, भारतसँगको सम्बन्ध सुमधुर बनाउनै पर्छ। त्यसैले मैले एउटा सूचना पाएको छु, तपाईँहरूलाई म सेयरिङ गर्न चाहन्छु, नयाँ सूचना दिन चाहन्छु। बालेन्द्र शाह पहिलो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। दसैँको लगभग कि त अघि कि त पछि उहाँ गृह कार्यमा जुट्नु भएको छ। अब प्रधानमन्त्रीको पहिलो विदेश यात्रा भारतबाट सुरु हुँदैछ। उहाँले बुझ्नुभयो भारतलाई राम्रोसँग, कुमार बेन गएर आउनुभयो। भारतसँग प्रधानमन्त्रीले अब सुमधुर र प्रगाढ सम्बन्ध बनाउनुपर्छ भनेर उहाँ भारत जाँदै हुनुहुन्छ। नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ र नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन चाहिन्छ। म एक्लै भए पनि यो कुरा राख्न तयार छु। जबसम्म हामीले भारतलाई सँगै लिएर जान सक्दैनौँ, जबसम्म नेपालको विकासमा भारतको सहयोग र समर्थन हुँदैन, देशले प्रगति गर्दैन। ढुक्क हुनुहोस्, यो कुरा म जीवनभरि भनिराख्नेछु, एक्लै भए पनि भनिराख्नेछु। नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन चाहिन्छ। हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई वर्षमा एकपटक नेपाल ल्याउन सकेको भए पर इयर प्रत्येक वर्ष भारतबाट 50 लाख पर्यटक आउँथ्यो, 50 लाख पर्यटक आउँथ्यो। अहिले मुक्तिनाथमा हेर्नुहोस् त, 50 लाख पर्यटक भारतबाट आयो भने नेपालको विकास हुँदैन। त्यहाँ 1 अर्ब 40 करोड जनसङ्ख्या छ भने 50 लाख पर्यटक यदि भारतबाट आयो भने, 30 लाख चिनबाट आयो भने नेपालको विकास उन्नति समृद्धि अगाडि बढ्दैन, देशले छ नि प्रगति गर्दैन, पर्यटन क्रान्ति सुरु हुँदैन। अब त्यस्तो एजेन्डा चाहियो। देश बनाउने भनेको पर्यटन क्रान्ति हो, कृषि क्रान्ति हो, ऊर्जा क्रान्ति हो। अब किसानहरूलाई अत्याधुनिक प्रविधि दिने हो र युवाहरू गाउँ फर्किने हो। म त गाउँ फर्कन तयार छु, माधवजी पनि गाउँ फर्कन तयार हुनुहुन्छ। तपाईँ रामेछाप जानुहोस्, म धादिङ जान्छु, त्यहाँबाट कृषि क्रान्ति सुरु गरौँ। किसानलाई अब हामीले बलियो बनाऊ, किसानलाई सुविधा सम्पन्न बनाऊ, मेरो प्रश्न भनेको। त्यसैले अब प्रतिपक्षको भूमिका सशक्त हुनु पर्यो। भोलि प्रधानमन्त्रीले विधिवत रूपमा पहिलो पटक उहाँ प्रधानमन्त्री बनेको 5 वर्ष 5 महिनापछि अब उहाँले सांसदहरूको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। भोलि प्रधानमन्त्रीले भोलि जवाफ दिइसकेपछि माधवजी प्रतिपक्षको भूमिका कस्तो हुन्छ हामी हेरौँला। तर प्रतिपक्ष सशक्त भएन, केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेनलाई म भन्न चाहन्छु, प्रतिपक्षीहरू अब सशक्त रूपमा आउनु पर्यो, जनताको एजेन्डा बोक्नु पर्यो र बालेन शाहले गरेको राम्रो कामको प्रशंसा गर्नु पर्यो, गलत कामको खुलेर विरोध गर्न सक्नु पर्यो। जनताले खोजेको त्यही हो।
त्यसैले अब देशलाई बनाउनु पर्छ, देश बन्नुपर्छ, देशमा विकास हुनैपर्छ, युवाहरूले रोजगारी पाउनै पर्छ। त्यसको लागि एउटा पहल गरौँ, एउटा अभियान अगाडि बढाउँ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हाम्रो देशमा अब संविधान संशोधन गरेर संविधान संशोधन गर्नुपर्छ। अब असोज 3 गते संविधान दिवस हामीले मनाइराखेका छौँ, मनाउन गइराखेका छौँ। यो संविधान संशोधन गरेर बलात्कारीलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्ने अभियानमा ऋषि धमला सडकबाट सुरु गरेको अभियानलाई निष्कर्षमा पुर्याउन चाहन्छु। गरिमा चौधरीको जसरी बलात्कारपछि हत्या गरियो, धेरै दुधे बालिकामाथि बलात्कारपछि हत्या भएको छ, धेरै हाम्रा देशका बालिकाहरू, महिलाहरू, नारीहरूमाथि दुर्व्यवहार भएको छ, नारी हिंसा कायमै छ, बलात्कारपछि धेरैको हत्या भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैनौँ। त्यसैले अब बलात्कारीलाई कडा से कडा कारबाही गर्नै पर्छ। त्यसको लागि संविधान संशोधन गरेर संविधानमा मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। यो एजेन्डामा ऋषि धमला सडकबाट स्वतन्त्र नागरिक अभियानले बुलन्द रूपमा आवाज उठाउने छ र यो एजेन्डालाई स्थापित गरेर छाड्नेछ। Thank you so much. नमस्कार सबैलाई धेरै धेरै धन्यवाद दिँदै
प्रश्न यहाँ छ ऋषि सर।
ए ल ल ल ल ल ल, प्रश्न सोधौँ।
नवराजीलाई पनि धन्यवाद दिन चाहन्छु।
ल ल ल, प्रश्न के छ? ल सोधौँ त, ल सोधौँ, के छ प्रश्न? ल कसले सोध्ने प्रश्न खै त?
सोध्दै हुनुहुन्छ।
ए ल
के अरे अब ऋषि दाई, अब स्वतन्त्र नागरिक अभियानबाट हुनुहुन्छ हजुरहरू होइन, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा छ होइन, अब यो स्वतन्त्र स्वतन्त्र भन्दाखेरि यसको ट्रेन्डले गर्दाखेरि कतै तपाईँ पनि भोलि स्वतन्त्रमा गएर मिसिने हो कि भन्ने एउटा आकलन छ कि यो धेरै जसो हामीले प्रतिक्रिया पाउँछौँ कि के हो मरसाई हो त तपाईँको भविष्यको?
हजुर।
तपाईँलाई भनौँ म आज एउटा कुरा रहस्य खोलौँ।
प्रश्न भनिदिनु, प्रश्न खोलिदिनु।
जब जेनजी आन्दोलनपछि म रविजीलाई भेट्न नक्कु कारागार गएँ, मैले त्यतिखेर भनेको थिएँ रविजीको दुईवटा मुद्दा सरकारले चाह्यो भने फिर्ता लिन सक्छ भनेको थिएँ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले फिर्ता लियो। रविजीले मलाई त्यतिखेर भन्नुभएको थियो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु, चुनाव लड्नुहोस् भनेर त्यतिखेर भन्नुभएको थियो जेलमै। त्यसपछि बालेन शाहले मलाई कुमार बेनको घरमा दुईपटक बोलाएर भन्नुभयो कुपन्डोलमा, तपाईँ राष्ट्रिय स्वतन्त्र।